सम्पूर्ण यस भिडियो हेरिरहनुभएकाहरूलाई लाल सलाम। आज यस भिडियोमा हामी युवा संगठन नेपाल काठमाडौँ महानगरपालिका वडा नम्बर 14 को म संयोजक क्रिस अर्यालको स्वीकार्नुहोस् न्यानो क्रान्तिकारी अभिवादन। आज यस भिडियो मार्फत म तपाईहरूलाई युवा संगठन नेपालको बारेमा केही जानकारीहरू तथा हाम्रो काठमाडौँ महानगरपालिका 14 मा हाम्रा ऊर्जाशील केही देशको लागि सोच्ने, केही समाजको लागि समर्पण योगदान दिने सम्पूर्ण युवाहरू, जोसिला युवाहरूलाई जाग युवा भनी हाम्रो यस युवा संगठन नेपालमा जोडिन हुन हार्दिक अनुरोध गर्दछु। युवा संगठन नेपाल नेकपा विद्रोही अर्थात् विप्लव पार्टीको एउटा सहायक छाता हो। यो संगठन मार्फत हामी जस्ता युवाहरू देशको विकास कसरी गर्ने, कसरी ती दलाल, भ्रष्ट पुँजीवाद जसले धनी र गरिबहरूलाई जसरी एक किसिमको धरातलले छुटाइएको छ हो, त्यसकै निम्ति हामी ती दुःखमा परेका, ती पीडामा परेका मजदुर श्रम वर्गहरूको उन्मुक्तिको लागि हामी सङ्घर्षहरू निरन्तर गरिरहनेछौँ। पहिलो कुरो, देशमा अहिले युवाहरू विकृतितिर ढल्किरहेका छन्। अहिले युवाहरू कुनै कुनामा बसेर कुनै सामाजिक भेटघाटमा हुँदा पनि आफ्नै फोनमा मस्तले बस्ने, सामाजिकरण हुन नसकेको अवस्थामा देशप्रतिको मायाको भावना लोप हुँदै गइरहेको छ। अहिले युवाहरू विदेशी संस्कृतितर्फ धेरै प्रभावित, आकर्षित बन्दै गइरहेका छन्, जसका कारण नेपालमा विभिन्न विकृतिहरू आएका छन् र ती विकृतिहरूले हाम्रा मौलिक संस्कृति, भाषा, वेशभूषाहरूलाई कब्जा गरेको छ। विदेशी नराम्रा संस्कृतिहरूको प्रभाव नेपालमा निकै नै परेको छ। अहिले दसैँ, तिहार, लोसार जस्ता चाडपर्वहरू नमनाई नमनाई ती विदेशी दलाल साम्राज्यवादहरूका चाडपर्वहरू मनाइरहेका छन् अहिलेका युवाहरू। अहिले दैनिकौँ 40% नेपालका युवाहरू वैदेशिक पलायन भएर त्यहाँ रोजगारीको निम्ति आफ्ना अमूल्य पसिनाहरू चुहाइरहेका छन्। आफूलाई माया गर्ने ती आमाहरूको आँसु र आफ्ना छोराछोरी, घर परिवारलाई माया मारिकन एउटा विदेश, एउटा परचक्रियहरूको भूमिमा गएर पसिना बगाउनु पर्ने किसिमको बाध्यता छ र उनीहरूले ती आफूले कमाएका पैसाहरू पनि रेमिटेन्स मार्फत नेपालमा भित्राउने गर्छन्। तर प्रायःजसो युवाहरू जब उनीहरूले आफ्नो परिवारलाई एक छाक खानाको लागि सङ्घर्ष गर्दै जान्छन्, तर ती जब नेपालमा फर्किन्छन् तब विदेशमा ती रोजगारी, नेपाली रोजगारी गर्ने युवाहरू, ती वर्गहरूको इन्सुरेन्स अर्थात् स्वास्थ्य ग्यारेन्टी नहुँदाखेरि बाकसमा फर्किनु पर्ने एउटा निकै नै ठुलो विडम्बना रहेको छ, एउटा परम्परा चलिआएको छ। र ती कैयौँ आमाहरू जब आफ्नो पछ्यौरीबाट आँसु पुछ्दै बस्छिन्, यीले हाम्रो केपी ओली सरकारले जुन प्रधानमन्त्री रोजगारी कार्यक्रम सञ्चालन गरेर देशका युवाहरूलाई अब हामीले रोजगारी दिन्छौँ भनेका थिए, ती रोजगारीहरू अहिले असफल भएका छन् साथीहरू। र धेरै साथीहरू अहिले नेपालमा शैक्षिक क्षेत्रमा व्यवस्थाहरू राम्रो नहुँदाखेरि, यहाँ गुणस्तरीय शिक्षा नहुँदाखेरि, जसरी प्राइभेट कलेज विश्वविद्यालयहरूमा विद्यार्थीहरूले गुणस्तरीय शिक्षा पाउने गर्छन् र ती सरकारी विश्वविद्यालय कलेजहरूमा ती विद्यार्थीहरूले पाएका छैनन्। राम्रा राम्रा गुणस्तरीय शिक्षा पाएकाहरू वैदेशिक पलायन हुँदै स्वदेश फर्केर विदेश जाने र ती गुणस्तरीयहीन शिक्षाको अभावले परेका ती विद्यार्थीहरू चाहिँ बाध्यताले खाडी मुलुकमा हरियो पासपोर्ट बोकेर भारी भारी सामान पिठ्युमा बोकेर काम गरेर खाडी मुलुकमा जानुपर्ने किसिमको बाध्यता रहेको छ। त्यसका साथसाथै युवाहरू अहिले कोही चुरोट सेवन गरेर हुन्छ कि लागु औषध, विभिन्न गाँजा, ड्रग्स यस्ता नसालु पदार्थहरू सेवन गरेर अहिले युवाहरूलाई आफ्नो मेन लक्ष्य के हो, आफ्नो उद्देश्य के हो त्यसमा केन्द्रित नभएर अहिले यी लागु औषधहरू जुन निर्माण भएका छ र अर्को कुरो पोर्नोग्राफी, अश्लील भिडियोहरू देखाएर युवाहरूलाई यस देशमा, देश निर्माणमा युवाहरूको एउटा ठुलो योगदान रहेको छ, तीबाट उनीहरू विचलित भएका छन्। यसरी हाम्रा परचक्रिय सामन्ती दलाल पूँजीवाद बाहिरी राष्ट्रहरूले यसरी युवाहरूलाई आफ्नो लक्ष्यबाट वञ्चित गरिरहेको अवस्था छ। धेरै युवाहरू भने चोरी, डकैती, लुट, तस्करी, मानव तस्करी, बेचबिखन, हैन, अपहरण, बलात्कारका शिकार, बलात्कारी भएका छन् भने यी सबै युवाहरूको चेतनामा कमी भएर युवाहरूलाई ठिक ढङ्गको परामर्श नदिएकै कारण यी सबै घटनाहरू घटिरहेका छन् साथीहरू। त्यसैले हामी जस्ता ऊर्जाशील युवाहरूलाई म फेरि पनि युवा संगठन नेपाल काठमाडौँ महानगरपालिका 14 को संयोजक भएका कारण सम्पूर्ण युवा कामरेडहरूलाई जोडिन हुन हार्दिक हार्दिक अनुरोध गर्दछु। कोही पनि युवा, कोही पनि मान्छे म चोरै हुन्छु, म डाँका फोड्छु, म ब्याङ्क लुट्छु भनेर अघि बढेको हुँदैन। उनीहरू ती सबै बाध्यताका कारणले हुन्छ, ती सबै वातावरणको प्रभावले उनीहरू ती कामहरू गर्न बाध्य हुन्छन् र ती काम गर्न बाध्य हुनु, एक छाक खाना खान नपाउनु, दलाल सामन्तीहरूले ती सबै शोषक उत्पीडित वर्गहरूलाई ती हदसम्म लानुको कारण नै अहिले दलाल संसदीय व्यवस्थाको कारण हो। अहिले दलाल संसदीय व्यवस्था, संसदीय व्यवस्था जुन भनिएको थियो त्यो असफल भएको छ। महासचिव कमरेड विप्लवले पनि भन्नुभएको थियो संसदीय व्यवस्था को अन्त्य हुन्छ नै भनेर, किनभने अहिले केपी सरकार र जसरी माधव नेपाल समूहका दुई दलहरू फुटेर अहिले विभिन्न विभाजित भएका छन्, ती कारण किन? ती सत्ता, कुर्सी, नातावाद, कृपावाद, आफ्नै मान्छेले समानुपातिक मतगणनाबाट मन्त्री बनाउने, सांसद बनाउने, हरेक निकायमा छिराउने हो, यी सबै दलाल पुँजीवाद भ्रष्ट नेताहरूकै कारण हो। र 2075 साल फागुन महिनामा हाम्रो पार्टी नेकपा विद्रोहीलाई हाम्रो यी दलाल पुँजीवाद शासकहरूले हाम्रा कामहरू देखेर हामी माथि प्रतिबन्ध लगाएको थियो। र पछि साथीहरू, यो पनि हाम्रो एक किसिमको क्रान्तिको जितै भएको छ, किनभने सरकारले हामी माथि लगाएको प्रतिबन्धलाई फुकुवा गरेको छ। हाम्रो तीन बुँदे सहमतिहरू छोटा भए पनि तिनका ठुलो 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 उद्देश्य रहेको छ, त्यसले ठुलो सन्देश दिन खोजेको छ। साथै अब वैज्ञानिक समाजवाद व्यवस्था जनमत सङ्ग्रहद्वारा अब हामीले स्थापना गर्नै पर्छ। सबै एकीकृत अब जनक्रान्तिको मार्फत ती पीडित वर्गहरू, दलित मगर भनेर हेपिने हैन जातिका ती व्यक्तिहरूलाई अब कोही धनी कोही नगरिब भनेर हामीले एकै स्तरमा ल्याउन हरपल कोसिस गर्नुपर्छ। साथीहरू, के पनि भ्रम फिजाइएको छ भने नेकपा विद्रोही अब केपी सरकारसँग मिल्यो। हामी केपी सरकारसँग हिजोका दिन पनि मिलेका थिएनौँ र आजका दिन पनि मिल्नेवाला छैनौँ। हामी कुनै कुर्सी पदको पछाडि लागेर हामी यस पार्टीमा गरेका स्थापना गरिएको छैन। हामीले माथि के पनि आरोप लगाइन्छ भने यो पार्टी चन्दा उठाउने, हात हतियार, हिंसाको गति क्रियाकलापलाई झन् प्रतिदिन प्रतिदिन अगाडि लाने, बम विस्फोट तथा अन्य होलान् हाम्रा ती कथित कम्युनिस्ट भनाउँदा कम्युनिस्ट जो चन्दा उठाउँदै हिँड्छ, ती सामन्ती, ती लाल गद्दारहरूले हाम्रो पार्टीमाथि बदनाम गरेर जुन फुकुवा भएको थियो त्यसको हामी घोर भर्सना गर्छौँ र अब फेरि पनि त्यो स्थिति नआउने हामी प्रतिबद्धता जनाउँछौँ। त्यसका साथसाथै अब संसदीय व्यवस्था खारेज हुनैपर्छ। यो सङ्घीयता प्रदेश मुलकले अहिले घर घरमा, गाउँ गाउँ, टोल टोल, नगर नगरपालिकामा सिंहदरबार बसेको छ। अहिले ती सिंहदरबारमा करोडौँ करोडौँ बजेट आए पनि सबै आदि पैसा खल्तीमा राखेर सडक निर्माण तथा त्यहाँका स्थानीय बसोबासहरूको पीडाहरू सुनिएको छैन। त्यसकारण साथीहरू, हामीले अब युवा संगठन नेपाल काठमाडौँ महानगरपालिका 14बाट हामीले अब सशक्त विद्रोह गर्नुपर्छ, सङ्घर्ष गर्नुपर्छ। विद्रोह, सङ्घर्ष, क्रान्ति सधैँ रक्तपात र बम विस्फोट धमाकाले हुँदैन। क्रान्तिको मार्फत, कलमको मार्फत र शान्तिपूर्ण ढङ्गले पनि हामी अगाडि बढ्न सक्छौँ। हामीले त्यो अठोट लक्ष्य लिएर हिँड्नुपर्छ। होलान् हाम्रा सङ्घर्षका बेला बखत हामीलाई विभिन्न बाधा अर्चनहरू आउला, तर हामीले कहिले पनि हार हरेस खानु हुँदैन साथीहरू। हामीले अब यी दलाल भ्रष्टाचार नेताहरू मेयर नै किन नहोस्, वडाध्यक्ष नै किन नहोस्, त्यो सरकारी कर्मचारी नै किन नहोस्, जसले राज्यको ढुकुटीमाथि जनताको रगतले आफ्नो पसिनाले बगाएका ती कर तिरेर जसरी राज्य सञ्चालन भइरहेको छ, ती दलाल भ्रष्टाचार नेताहरूको अब हामीले भण्डाफोर गर्नै पर्छ। हामीले अब फिल्ड कार्यक्षेत्रमा खटेर अगाडि बढ्नै पर्छ साथीहरू। हामी युवा हौँ, युवामा जुन जोस उमङ्ग हुन्छ ती हामीले अब पसिनाहरू बगाएर देशका निम्ति केही गरौँ, ताकि हाम्रा आउँदा पुस्ताहरूले विदेश खाडीमा गएर पसिना बगाउनु नपरोस्, उच्च शिक्षाको लागि यही स्वदेशमै पाओस्। किन हामीहरू अस्ट्रेलिया अमेरिका जान्छौँ त? किनभने यहाँको विकास त्यति राम्रो भएन, यहाँ सरसुविधा छैन, त्यहाँ सरसुविधा छ। त्यसकारण अब हामीले नेपालमै बस्नुपर्छ र बुद्धिजीवी दक्षता जहिले पनि साथीहरू हामीलाई लक्ष्य, हामी कुनै पनि क्षेत्रमा सफल हुनको लागि तिनवटा ता चाहिन्छ। एउटा क्षमता, अर्को सुरुमा योग्यता, अर्को क्षमता र तेस्रो दक्षता। यी तिन ता हामीले हासिल गर्न सक्यौँ भने हामीले जस्तोसुकै सङ्घर्ष, जस्तोसुकै बाधा अडचनलाई पनि हामीले सजिलै सजिलै समाधान गर्न सक्छौँ। त्यसकारण हामीले अब सशक्त रूपमा अघि बढ्नुपर्छ। म फेरि पनि यस युवा संगठन नेपालको संयोजक काठमाडौँ महानगरपालिका 14 को भएकोले तपाईँहरूलाई यही काठमाडौँ महानगरपालिकामा यदि कोही युवाहरू इच्छुक हुनुहुन्छ भने हामीसँग जोडिनुहोस्, प्रतिबद्धता जनाउनुहोस् र हामी पक्कै पनि तपाईँलाई तपाईँको दक्षता र तपाईँको भूमिका अनुसार हामी तपाईँहरूलाई विभिन्न भूमिकाहरू दिनेछौँ। यसरी अब हामी सम्पूर्ण युवाहरू हातेमालो गर्दै पब्जी, टिकटक जस्ता यी सामाजिक विकृति जसले हामी युवाहरूलाई एकदमै विचलित पारेको छ, हामीलाई डिस्ट्र्याक्ट गरेको छ, हो, यीहरूलाई हटाउँदै अब यी सामन्ती परचक्रियहरूको घेरामा नपरी अघि बढ्न हामी हार्दिक अनुरोध म फेरि पनि गर्दछु। अहिले तपाईँले नेपालको राजनीति हेर्नुहुन्छ भने 2065 वर्षभन्दा माथि वृद्ध अवस्थाका नेताहरू छन्, प्रधानमन्त्री बनेका छन्। अहिले युवाहरूलाई प्रधानमन्त्री एउटा नेतृत्वको त्यो उच्च गद्दीमा नबस्नको लागि विभिन्न पोर्नोग्राफी भन्नुहुन्छ कि तपाईँ फेसबुक, टिकटक होइन, सामाजिक सञ्जालबाट विकृति फैलाउँदै युवाहरूलाई यस तर्फबाट ढकाली अब नेताहरूले आफ्नै हिसाबले देश चलाइरहेको छ। अब देशमा युवाको जरुरी छ। अब देशमा संसदीय व्यवस्था नभई वैज्ञानिक समाजवादको स्थापना गर्नै पर्छ। म यो पनि भन्दिनँ कि तपाईँ वैज्ञानिक समाजवादै मान्नुहोस्, तर म तपाईँलाई पक्कै पनि के आग्रह गर्न चाहन्छु भने एकचोटि युवावर्गहरू साइन्टिफिक सोसियलिजम अर्थात् वैज्ञानिक समाजवाद भनेको के हो त, यस विषयमा गम्भीर अध्ययन गर्नुहोस्। यदि तपाईँलाई चित्त पुग्छ, यदि तपाईँ र हाम्रो सैद्धान्तिक विषय, हाम्रो आदर्श, किनभने कोही पनि विषय, कोही पनि मानिसहरू आइडियोलोजीबाट, कोही पनि मान्छेहरू विचारबाट म स्वतन्त्र छु हुँदैन, किनभने उसले एउटा न एउटा आइडियोलोजी, चाहे त्यो क्यापिटलिस्ट हो, चाहे त्यो सोसियलिस्ट हो, चाहे त्यो मिक्स्ड हो, एउटा न एउटा आइडियोलोजीको साथ हिँडेकै हुन्छ। त्यसकारण म फेरि पुनः युवाहरूलाई अब जोसिलो, जागरिलो, फुर्तिलो भएर अब हामी यस काठमाडौँ महानगरपालिकामा फेरि पनि युवाहरू डटेर बढेर अगाडि बढ्न हुन हार्दिक अनुरोध गर्दछु। हवस् त, धन्यवाद। लाल सलाम।